गणतन्त्र फलायो उसले, बलिदान आफूलाई दियो। ज्ञात अज्ञात शहीदहरू सपना तिम्रो पुरा गरौँ, ज्ञात अज्ञात शहीदहरू सपना तिम्रो पुरा गरौँ। गणतन्त्र दिवस आज भव्य रूपमा सफल पारौँ, गणतन्त्र दिवस आज भव्य रूपमा सफल पारौँ। धन्यवाद। कार्यक्रम प्रस्तुत गर्छु। यस कार्यक्रमका सभ्य सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू एवं अन्य अतिथिगण, विभिन्न क्षेत्र तह र तबकाको प्रतिनिधित्व गर्दै पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तिहरू, साथै प्रतियोगिताको यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, आजको यस 17औँ गणतन्त्र दिवसको अवसरमा टिनेजर कोलाबोरेसनले आयोजना गरेको गणतन्त्र प्रणालीले नेपाली नागरिकलाई सशक्त बनाएको छ विषयक वक्तृत्व कला प्रतियोगितामा अर्पित बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै उपस्थित भएकोमा आदर्श अधिकारी आयोजकप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, गणतन्त्र त्यस्तो शासन व्यवस्था हो जसमा कुनै राजा रानी वा महाराजले शासन व्यवस्था सञ्चालन नगरी जनताको झोपडीमा जन्मेको व्यक्ति, जनताको अमूल्य मतबाट निर्वाचित भएको व्यक्तिले जनताको सपनालाई केन्द्रमा राखेर अघि बढ्ने बढाउने शासन प्रणाली भन्ने बुझिन्छ। गणतन्त्रको मूल मर्म र सिद्धान्तलाई बुझी सोही अनुरूप व्यवहारमा कार्यान्वयन गर्दै यसलाई दिगो बनाउनको लागि संरक्षित एवं प्रवर्धन गर्नु भन्ने बुझिन्छ। नेपालको संविधान 2072को भाग 1 को धारा 4को धारा 1मा नेपाल एक सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र बनोस् भनेर उल्लेख गरिएको छ। विक्रम सम्वत 2062-63 सालको दोस्रो शान्तिपूर्ण जनआन्दोलन पश्चात जारी गरिएको अन्तरिम संविधानको बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गतेको दिन 240 वर्षे राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना गर्यो। लामो समयको राजतन्त्रलाई केवल इतिहासमा सीमित राखी उदाएको गणतन्त्रले के जनताको आवश्यकता पुरा गर्न सक्यो त? त्यो प्रश्न आज हामीहरू सामु टड्काएर उभिएको छ। यति हुँदाहुँदै पनि नेपाली जनताको आँट हो गणतन्त्र, हिम्मत र साहस हो गणतन्त्र अनि सुनौलो भविष्यको मार्गदर्शन पनि। सभाध्यक्ष महोदय, गणतन्त्र प्रणालीकै कारण जनताको ओठमा लागेका टेपहरू खोलिएका छन्। मौलिक हक र अधिकारका लागि उनीहरूले आफूलाई निर्धक्कतापूर्वक प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छन्। पिछडिएका जनजाति, सीमान्तकृत, अल्पसङ्ख्यक, मधेसी, मुस्लिम, महिला, बालबालिका र हक र अधिकार प्राप्त गर्नबाट वञ्चित व्यक्तिहरूले राज्यको नीति निर्माणको मूल प्रवाहमा आफूलाई समाहित गर्ने अवसर प्राप्त गरेका छन्। हो, अभ्यासकै क्रममा रहेको गणतन्त्रात्मक शासन व्यवस्थामा सुधारिन पर्ने धेरै कुराहरू नभएका होइनन्। तथापि हरेक जात, जाति, भाषा, धर्म, सम्प्रदाय, तह तह, क्षेत्र तह र तबकाको व्यक्तिहरू आफ्नो अधिकार र सुविधाका लागि जागरुक हुनु अनि आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न यस प्रणालीका केही सुन्दर पक्षहरू हुन्। सभाध्यक्ष महोदय, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका करिब 3 करोड नेपाली जनताहरूको जीवनमा समतामूलक एवं गुणात्मक परिवर्तन ल्याउने प्रमुख आधार भनेकै गणतन्त्रात्मक शासन व्यवस्था हो। आज हरेक पेसाकर्मीहरूले आफ्नो पेसागत हक हित र अधिकारका लागि आवाज बुलन्द पारिरहेका छन्। तिनीहरूको कारक तत्त्व भनेकै गणतन्त्रात्मक शासन व्यवस्था हो। आज सुगमदेखि दुर्गम भूगोलसम्म रहेका हरेक नागरिकहरू नागरिक अधिकारमा सचेत छन् अनि जागरुक पनि। सभाध्यक्ष महोदय, आज बग्रेर खुलेका सञ्चार गृहका साथै आम सञ्चारका माध्यमबाट हरेक जिम्मेवार नागरिकले राज्य व्यवस्था र सुशासनका निमित्त आवाज, सशक्त आवाज मुखारित गरिरहेका छन्। तिनीहरूको यो सबै गणतन्त्रकै then हो। हिजो मानिस स्वतन्त्रतापूर्वक बगैँडा लड्थ्यो, आफ्नो आर्थिक र